नमो बुद्धाय। के तपाईलाई थाहा छ, एक यस्ता राजकुमार जसले आफ्नो विशाल साम्राज्य र 21 जना सुन्दरी रानीहरूसँगको सुखद जीवनलाई एउटा सपनाको कारण त्यागेर बुद्धत्वको मार्ग रोजेका थिए? आज हामी ती महान महापुरुषको बारेमा चर्चा गर्नेछौँ जसलाई संसारले अतीश दीपंकर श्री ज्ञानको नामले चिन्दछ। आजको यस विशेष भिडियोमा हामी उहाँको जन्म, कठिन साधना र तिब्बतसम्मको त्यो ऐतिहासिक यात्राको बारेमा चर्चा गर्नेछौँ जसले बुद्ध धर्मलाई नयाँ जीवन दियो। यो भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला। झन्डै 1000 वर्ष पहिले 10औं शताब्दीको उत्तरार्धमा पूर्वी भारतको बंगाल स्थित विक्रमपुरमा एक अद्भुत बालकको जन्म भयो। राजा कल्याणश्री र रानी प्रभावतीको स्वर्णध्वज दरबारमा जन्मिएका ती बालकको नाम चन्द्रगर्भ राखिएको थियो। भनिन्छ, उनको जन्म हुँदा आकाशमा इन्द्रेणीहरू देखा परेका थिए, पुष्पवृष्टि भएको थियो र देवताहरूले समेत खुसियाली मनाएका थिए। बाल्यकालदेखि नै चन्द्रगर्भ विलक्षण प्रतिभाका धनी हुनुहुन्थ्यो। मात्र 18 महिनाको उमेरमा उहाँले आफ्नो पहिलो सार्वजनिक सभामा कसैको निर्देशन बिना नै मातापिता र प्रजाको कल्याणको लागि प्रार्थना गरेर सबैलाई चकित पार्नुभएको थियो। 6 वर्षको उमेरसम्ममा त उहाँ बौद्ध र गैर बौद्ध दर्शनका सूक्ष्मताहरू छुट्याउन सक्ने भइसक्नु भएको थियो। जब चन्द्रगर्भ 11 वर्षका हुनुभयो, राजदरबारले उहाँको विवाहको भव्य तयारी थाल्यो। 21 जना कुलीन कन्याहरूसँग उहाँको विवाह गराउन 13वटा विशाल रथहरूको जुलुस निकालिएको थियो। तर विवाहको ठिक अघिल्लो रात उहाँले सपनामा आर्य ताराको दर्शन पाउनुभयो। तारा माताले उहाँलाई सचेत गराउँदै भन्नुभयो, हे राजकुमार, संसारको यो मोह र राज्य भनेको हात्ती भासिने हिलो जस्तै हो। तारा माताले उहाँलाई विगतका 552 जन्ममा भिक्षु भएर बिताएको स्मरण गराउनुभयो। यस दिव्य सन्देशले उहाँको जीवनको मोड नै बदलियो। राज्यको दबावबाट मुक्त हुन उहाँले केही समय पागल जस्तो व्यवहार समेत गर्नुभयो, ताकि मानिसहरूले उहाँलाई राजा बनाउने आशा त्यागुन्। अन्ततः राजसी सुख शैल त्यागेर उहाँ ज्ञानको खोजीमा निस्कनुभयो। उहाँले नालन्दामा प्रसिद्ध गुरुहरूसँग अध्ययन गर्नुभयो। 29 वर्षको उमेरमा बोधगयामा सन्यास लिएपछि उहाँको नाम दीपंकर श्री ज्ञान रहन गयो, जसलाई पछि संसारले अतीश भनेर पुकार्न थाल्यो। उहाँको मन बोधिचित्त अर्थात् करुणाको गहिरो अभ्यास गर्न आतुर थियो। बोधिचित्तको शिक्षा लिन उहाँ 13 महिनाको लामो र जोखिमपूर्ण समुद्री यात्रा गरेर सुवर्णद्वीप अर्थात् हालको इन्डोनेसिया पुग्नुभयो। यात्राका क्रममा समुद्री राक्षस र भयानक आधी बेहरीले उहाँलाई रोक्न खोज्दा उहाँले मैत्री र करुणाको बलले ती बाधाहरूलाई शान्त पार्नुभयो। सुवर्णद्वीपमा उहाँले गुरु शेरलिङपासँग 12 वर्ष बसेर मनको तालिम सिक्नुभयो। भारत फर्किएपछि उहाँ प्रसिद्ध विक्रमशिला विहारका प्रमुख आचार्य बन्नुभयो। त्यस समयमा तिब्बतमा बुद्ध धर्मको अवस्था निकै दयनीय भइसकेको थियो। तिब्बतका राजा यसेओले धर्म सुधारका लागि अतीशलाई बोलाउन आफ्नो ज्यानको समेत बलिदान दिनुभयो। त्यसबेला तारादेवीले भविष्यवाणी गर्नुभएको थियो कि यदि अतीश तिब्बत जानुभयो भने उहाँको आयु 20 वर्षले घट्नेछ। तर महायानका प्रतिमूर्ति अतीशले भन्नुभयो, मेरो व्यक्तिगत आयुभन्दा प्राणीहरूको कल्याण ठूलो हो। र उहाँले वृद्धा अवस्थामा पनि हिमालय पार गर्ने साहसिक निर्णय लिनुभयो। तिब्बत जाने क्रममा अतीशले एक वर्ष नेपालको काठमाडौँ उपत्यकामा बिताउनुभयो। उहाँले थमेलमा विक्रमशील महाविहार स्थापना गर्नुभयो, जसलाई हामी आज थम्बहिल भनेर चिन्दछौँ। उहाँ स्वयम्भू महाचैत्यको दर्शन गर्न निकै रुचाउनुहुन्थ्यो र घण्टौंसम्म चैत्यलाई हेरेर ध्यान गर्नुहुन्थ्यो। नेपालमै रहँदा उहाँले प्रसिद्ध अनुवादक मार्पालाई पनि भेट्नुभएको थियो। 11औं शताब्दीको मध्यतिर उहाँ तिब्बत पुग्नुभयो, जहाँ मानिसहरूले उहाँलाई दोस्रो बुद्धका रूपमा स्वागत गरे। उहाँले त्यहाँ व्याप्त अन्धविश्वासहरू हटाउँदै बोधिपथ प्रदीप नामक प्रसिद्ध ग्रन्थ लेख्नुभयो, जसले बुद्धका शिक्षाहरूलाई सरल र व्यवस्थित बनायो। उहाँले कदम्पा परम्पराको जग बसाउनुभयो र जीवनको अन्तिम समयसम्म तिब्बतमा करुणाको दियो बालिरहनुभयो। अन्ततः 72 वर्षको उमेरमा लासा नजिकै उहाँको महापरिनिर्वाण भयो। उहाँको जीवन एउटा यस्तो गहिरो सागर जस्तै थियो, जसको सतहमा त्याग र तपस्याका छालहरू भए पनि गहिराईमा शान्त र करुणाका रत्नहरू थिए। ज्ञान र करुणाको खोजीमा निस्केका ती राजकुमार आज हजारौं वर्षपछि पनि एसियाभरि शान्तिको दूत बनेर बाँचिरहनु भएको छ।
तपाईंलाई यो जानकारी कस्तो लाग्यो? कृपया तल कमेन्टमा लेख्नुहोला। बौद्ध धर्म सम्बन्धी यस्तै गहन भिडियोहरू हेर्नको लागि हाम्रो एनबीटीभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला। भवतु सर्वमङ्गलम्।